मित्रहरू, जसरी नूतन बिहानीको मिरमिरेले सदैव एउटा नवीन दिनको सुरुवात गर्दछ, ठिक त्यसै गरी एउटा फरक गन्तव्य र नवीन परिवेशको भिडियो लिएर थडाई 33 युट्युब च्यानलमा आज पनि यहाँहरूलाई स्वागत गर्दैछु। म रोहित कार्की। सदा चाहिँ यहाँहरूलाई विभिन्न ठाउँका घडेरीको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न आज म यो बालग्राम चोकमा यहाँलाई लिएर आइसकेको छु। अब म बालग्रामबाट झुम्कातर्फको एक्सिसमा यहाँहरूलाई लिएर जाँदैछु। आज मैले देखाउने घडेरी यो सिप्रदी ट्रेडिङसँगै रहेको एउटा रोडबाट करिब करिब 50 मिटरको दूरीमा रहेको उत्तरतर्फ फर्केको घडेरी रहेको छ। यो घडेरी कस्तो छ र कहाँनिर छ भनेर सम्पूर्ण यसका डिटेलहरू बुझ्नको लागि मलाई भिडियोमा कन्टिन्यू फलोअप गर्न अनुरोध गर्दै यहाँहरूलाई अगाडि लिएर जाँदैछु। आशा छ मैले यहाँहरूलाई देखाउन चाहेका सम्पूर्ण फिचरहरू भिडियोमा समेटिएका छन् र यहाँहरूले त्यसलाई निहालिरहनु भएको छ। सदा झैँ मैले जाने र बुझेसम्म यहाँहरूलाई दायाँ बायाँ भएका फिचरहरूको बारेमा विस्तृत रूपमा ब्रिफिङ गर्दै अगाडि लैजाने मेरो आज पनि भरमग्दुर कोसिस रहनेछ। हामी यो बायाँतर्फ यहाँले ध्यान दिनुभयो भने यहाँ पेट्रोल पम्प देख्न सक्नुहुन्छ। यो पेट्रोल पम्पलाई क्रस गरेर हामी पश्चिमतर्फै अगाडि बढ्दैछौँ। यो पेट्रोल पम्पलाई क्रस गर्ने बित्तिकै यहाँले बायाँतर्फै यो टाटा मोटर्सको यो सिप्रदी ट्रेडिङको यो स्थान देख्न सक्नुहुन्छ अथवा लोकेसन देख्न सक्नुहुन्छ। त्यसपछि यो पुललाई पार गर्ने बित्तिकै हामी थोरै अगाडि बढ्नेछौँ। थोरै अगाडि बढिसकेपछि यहाँबाट हामी मेन रोडलाई छोडेर बायाँ मोडेर एउटा पिच रोडलाई समातेर थोरै 50 मिटर जति अगाडि बढ्नेछौँ। करिब करिब मेन रोडबाट 50 मिटर जति अगाडि बढिसकेपछि यहाँहरू यो ठाउँमा आइपुग्न सक्नुहुन्छ। आज मैले देखाउने गन्तव्य अथवा घडेरी यहीँ नै रहेको छ। म मेरो बाइकलाई यहीँ पार्किङ गर्छु। जुन तपाईँ यो अहिले घडेरी देखिरहनु भएको छ, जसको मोडा उत्तरतर्फ छ भने जसको मुख चाहिँ 30 फिट रहेको छ। यहाँ 7.5 दूर घडेरी रहेको छ। यो तपाईँ एउटा ठुलो ढुङ्गा देख्न सक्नुहुन्छ। अहिले लगभग लगभग मार्किङको लागि यो ढुङ्गा राखिएको छ। यो ढुङ्गादेखि यो पर देखिएको ढुङ्गासम्म चाहिँ यो घडेरीको मुख रहेको छ, जसको मुख चाहिँ 30 फिट रहेको छ। दुवैतर्फको कर्नरका घडेरीलाई छोडेर बिचमा रहेको घडेरी जुन एकदमै राम्रो यो 20 फुटको बाटोमा रहेको छ। यहाँहरूले यो अगाडि एउटा हाउसिङ टाइपको घरहरू पनि देख्न सक्नुहुन्छ। सबैतिर यहाँ नयाँ भर्खर पिच भएको छ, यहाँहरूले देखिरहनु भएको छ। म यहाँहरूलाई वरिपरिका यो दृश्यहरू देखाउन लागिरहेको छु। यहाँहरूले सजिलैसँग यहाँ निहाल्न सक्नुहुन्छ रोड कति टाढा छ भनेर। यो एकदमै कमर्सियल तथा रेसिडेन्सियल हिसाबले यो जग्गा एकदमै अति उत्तम छ। यहाँले यो जग्गामा लाई खरिद गरेर घर बनाएर बस्न तथा कमर्सियल हिसाबले पनि प्रयोग गर्न राम्रोसँग सक्नुहुन्छ। अब हामी घडेरी सम्बन्धी विवरण हेर्नेछौँ। जिल्ला सुनसरी, इलाका लबीपुर इटहरी, क्षेत्रफल 30 इन्टु 45 फिट 7.5 दूर, बाटो 20 फिट नक्सामा, दूरी 50 मिटर मेन रोडबाट र मूल्य 4,65,000 प्रति धुरका दरले यो जग्गालाई यहाँले खरिद गर्न सक्नुहुनेछ। यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र यहाँको बजेटभित्र यो घडेरी आउँछ भने धनी पूर्जा तथा नक्सा अध्ययन र घडेरी खरिदका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी सम्पूर्ण डिटेलहरू बुझ्दै घडेरी खरिद गर्न सक्नुहुनेछ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थडाई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।